Hello and namaste everyone, welcome to Learning English. आजको क्लासमा हामी दैनिक बोलीचालीमा प्रयोग हुने फ्रेजेसलाई प्र्याक्टिस गर्नेछौँ। तपाईँ भिडियोलाई एन्डसम्म नै हेर्नुहोला, मन पर्यो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, भिडियोलाई सेयर पनि गर्नुहोला। ओके, सुरु गरौँ। Let's get started. सकेसम्म सानो, सकेसम्म सानो भनेर तपाईँले यदि बोल्नुहुन्छ भने as small as possible, as small as possible. जस्तो इक्जाम्पल हेरौँ, म सकेसम्म सानो कुरामा झगडा गर्दिनँ। I don't fight at small matters as possible. सकेसम्म सस्तो, as cheap as possible, as cheap as possible. सकेसम्म सस्तो भन्नु पर्यो भने जस्तो हामी बजारमा गएर सकेसम्म सस्तो दिनुहोस् न भनिन्छ नि, हैन? सो सकेसम्म सस्तोको लागि चाहिँ के बोल्ने त? As cheap as possible. तपाईँले सकेसम्म सस्तो कपडा किन्नुपर्छ। You should buy as cheap clothes as possible. You should buy as cheap clothes as possible. भगवानलाई थाहा छ, God knows. कुनै कुरालाई चाहिँ भगवानले जानुन् बोल्दाखेरि भनिन्छ नि हामीले सामान्य रूपमा बोलीचालीमा त भगवानले जान्नुहोस्, कसलाई थाहा छ र, हैन? So God knows. भगवानलाई थाहा छ यो कसको गल्ती हो। God knows whose mistake this is. God knows whose mistake this is. दुविधामा, दुविधामा भनेको चाहिँ इन अ डिलेमा, जस्तो यो गर्ने कि त्यो गर्ने कि भनेर जुन हामी दोधारमा पर्ने गर्छौँ नि, जाने कि नजाने कि के गर्ने भनेर जुन दुविधा हुन्छ हाम्रो मनमा, हैन, के गर्ने के गर्ने भनेर चाहिँ सो दोधारमा पर्नु वा दुविधामा पर्नुलाई चाहिँ इन अ डिलेमा भन्ने। Okay, in a dilemma. जाने कि नजाने भन्नेमा म दुविधामा छु, दोधारमा छु, हैन? So I am in a dilemma whether to go or not. जाम कि नजाम, हैन, म दुविधामा छु भनिन्छ नि। So I am in a dilemma whether to go or not. अप्रत्याशित रूपमा भनेको अचानक, एक्कासी भन्न खोजेको। ओके, सो तपाईँले सोच्दै सोच्नु भएको छैन कुनै कुरा, एक्कासी हुने काम हो, अचानक बोल्दाखेरि हामी प्रयोग गरिन्छ। सो अप्रत्याशित रूपमा, अचानक, एक्कासी, अनएक्सपेक्टेडली, अनएक्सपेक्टेडली। उनले अप्रत्याशित रूपमा मलाई फोन गरिन्। She unexpectedly called me. She unexpectedly called me. को आधारमा, on the basis of, on the basis of को आधारमा। तिमीले भनेको कुराको आधारमा म सहमत छु। On the basis of what you said, I agree. On the basis of what you said, I agree. सायदै कहिल्यै, hardly ever, hardly ever. जस्तो सायदै कहिले भनेको कस्तो कुरा त, जब तपाईँले चाहिँ एकदमै कम गर्नुहुन्छ, नगरे बराबर, एकदमै कमै गर्ने कुरा चाहिँ। ओके, उनले तिमीलाई सायदै कहिले भेट्नेछिन्। She will hardly ever meet you. She will hardly ever meet you. हतारमा, हतारमा, in a hurry, in a hurry. मैले यो हतारमा गरेँ। I did it in a hurry. I did it in a hurry. मैले यो हतारमा गरेँ। भित्र भित्रै रूपमा वा भित्रभित्रै बोल्नु पर्यो भने इनवार्डली। ओके, भित्रभित्रै तपाईँ मनदेखि, हैन, जुन बाहिर तपाईँले देखाउनुहुन्न म खुसी छु अथवा के दुखी छु भनेर चाहिँ, तर तपाईँ चाहिँ भित्रभित्रैमा चाहिँ तपाईँ मनदेखि चाहिँ के हुन्छ त, खुसी हुनुहुन्छ, दुखी हुनुहुन्छ, एउटा हुन्छ नि त्यो कुरा, जुन कुरा तपाईँ भित्रभित्रै हुन्छ, बाहिर नदेखिए तापनि तपाईँ भित्री भित्री रूपमा चाहिँ खुसी दुखी, हैन, हुनुहुन्छ भने जुन भित्रभित्रैको लागि चाहिँ इनवार्डली। भित्रभित्रै म धेरै खुसी थिएँ। Inwardly I was very happy. I was very happy inwardly पनि भन्न सकियो। ओके, को सम्झाउनु अथवा याद दिलाउनु, हैन, जस्तो कुनै तपाईँले कसैलाई देख्नुभयो भने चाहिँ मलाई उसको याद दिलायो तिमीले भनिन्छ नि। सो तपाईँ कुनै ठाउँमा जानुभयो भने चाहिँ तपाईँ जहाँ सानैदेखि खेल्नुहुन्थ्यो भने त्यो ठाउँमा आजभोलि जानुभयो भने मलाई चाहिँ आजभोलि यो ठाउँलाई सम्झेर चाहिँ बाल्यकालको याद दिलाउँछ यो सम्झनाले, हैन, यस्ता कुरा गरिन्छ। सो कुनै कुराको चाहिँ सम्झाउनु, याद दिलाउनुलाई चाहिँ रिमाइन्ड अफ। यो ठाउँले मलाई मेरो बाल्यकालको सम्झना गराउँछ। This place reminds me of my childhood. This place reminds me of my childhood. अस्वीकार गर्नु, रिफ्युज टु। रिफ्युज टु भनेको के हो त? अस्वीकार गर्नु, इन्कार गर्नु। मेरा आमा बुबाले मलाई जान दिन अस्वीकार गरे। My parents refused to let me go. My parents refused to let me go. विश्वास गर वा नगर, हैन, पत्याउ वा नपत्याउ। कुनै कुरा तपाईले विश्वास गर या नगर भनिन्छ नि। So believe or not, believe it or not. विश्वास गर या नगर, म आज उसलाई भेटेँ। Believe it or not, I met him today. Believe it or not, I met him today. कुनै न कुनै रूपमा, somehow, somehow. कुनै न कुनै रूपमा मैले यसलाई पुरा गर्न सफल भएँ। Somehow I managed to finish it. Somehow I managed to finish it. बच्चाको खेल अथवा केटाकेटीको खेल, चाइल्ड्स प्ले। कुनै कुरालाई केटाकेटीको खेल, बच्चाको खेल जस्तो भने एकदमै सजिलो भनिन्छ नि, एकदमै एकदमै सजिलो कुनै काम गर्नको लागि, हैन, एकदम सजिलो कामलाई चाहिँ हामीले बच्चाको खेल, चाइल्ड्स प्ले। उसका लागि खाना बनाउनु बच्चाको खेल जस्तै सजिलो छ। For him cooking is child's play, हैन, एकदम उसको लागि चाहिँ एकदमै खाना पकाउनु एकदमै सजिलो छ भन्नु पर्यो भने चाहिँ एकदमै easy. For him cooking is child's play. सँग परिचित भनेको फ्यामिलियर विथ, फ्यामिलियर विथ। म तपाईसँग परिचित छु। I am familiar with you. I am familiar with you. कुनै हतार छैन, in no hurry to, in no hurry to. मलाई बिहे गर्ने कुनै हतार छैन। I am in no hurry to get married. I am in no hurry to get married. यताउता, here and there, here and there. केटाकेटीहरू यताउता खेलिरहेका छन्। The kids are playing here and there. The kids are playing here and there. पटक पटक, बारम्बार अथवा अगेन एन्ड अगेन। तिमीलाई मैले पटक पटक भनिरहेको छु, हैन, म तिमीलाई बारम्बार भने यो कुरा भनिन्छ नि। सो अगेन एन्ड अगेन। उनी बारम्बार एउटै गल्ती दोहोऱ्याउँछिन्। She repeats the same mistake again and again. She repeats the same mistake again and again. सधैँ जस्तै, as usual, as usual. सधैँ जस्तै बिहान मैले चिया खाएँ, चिया पिएँ। As usual, I had tea in the morning. जस्तो हिजो अस्ति, हैन, जुन तपाईले रेगुलर रूपमा जुन काम गर्नुहुन्छ, सो सधैँ चाहिँ त्यही गरे भनिन्छ नि, त्यस्तो लगाइ चाहिँ एज युजुअल। पहिलो नजरमा, at first sight, at first sight, पहिलो नजरमा। पहिलो नजरमा नै मलाई उनी मन परेकी थिइन्। At first sight I liked her. At first sight I liked her. सम्मानपूर्वक, रेस्पेक्टफुली, रेस्पेक्टफुली। मेरो पैसा सम्मानपूर्वक फिर्ता गर। Return my money respectfully. Return my money respectfully. जस्तो मैले भन्छु, as I say, as I say. मेरो भनाइ अनुसार, मैले भने जस्तै, हैन, भन्नको लागि चाहिँ एज I से।
मेरो भनाइअनुसार समय बर्बाद नगर, बर्बाद नगर है त। As I said, don't waste your time. यदि त्यसो हो भने भन्नु पर्यो भने चाहिँ if so. यदि त्यस्तो हो भने तिमीले किन फोन गरेनौ? If so, why didn't you call? If so, why didn't you call? कहिलेकाहीँ at times, at times. कहिलेकाहीँ हामी हिँड्न जान्छौँ। At times we go for a walk. At times we go for a walk. केही बेरमा in a while, in a while. म केही समयपछि तिमीलाई फोन गर्छु। I will call you in a while. I will call you in a while. केही समयपछि म तिमीलाई फोन गर्नेछु। I will call you in a while. Okay? So यी थिए आजका फ्रेजेसहरू जुन हामी चाहिँ हाम्रो डेली लाइफमा बोल्ने गर्छौँ, प्रयोग गर्ने गर्छौँ। तपाईँ पनि यस्ता वर्डहरू फ्रेजेसलाई चाहिँ आफ्नो डेली लाइफमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ है त। तपाईँलाई भिडियो मन पर्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। Thank you so much for watching.